प्रस्तुत छ 2082 असोज महिनाको 26 गते आइतबार, तदनुसार 2025 अक्टोबर 12 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न पनि नभुल्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्की घाममा वृष राशिमा रहेका चन्द्रमा 8:32 पछि मिथुन राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मनमा अन्यलता, कौतूहलता र छटपटी बढ्ने खालको दिन छ। तर गरेको कामबाट भने प्रतिफल मिल्ने समय हो। पराक्रम बढ्नेछ, प्रसिद्धि बढ्नेछ, नयाँ काममा उत्साहित हुने खालको समय छ। नयाँ कार्यप्रति लगनशीलता बढ्नेछ। मेहनत गर्दा सोचे जस्तै परिणाम राम्रो खालको मिल्ने खालको समय रहेको छ। आजको दिन दाजुभाइ दिदीबहिनीको साथ र सहयोग मिल्ने खालको समय छ। त्यसगरी आज कुनै पनि समस्या थियो भने आफन्तहरूको मद्दत पनि लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहने खालको दिन छ। कुनै पनि साधनामा लाग्नु भएको छ भनेदेखि साधना सिद्धिको समय पनि रहेको छ। आत्मविश्वासमा केही फेरबदल हुन सक्दछ, कमी कमजोरीहरू देखा पर्न सक्दछन्। केही कमी कमजोरीहरू छन् भने छुट्याएर अगाडि बढ्नुहोला, समर्पण भाव हुन सक्नुपर्दछ। बनाएका योजनाहरू कार्यान्वयनका निम्ति केही अवरोधहरू हुन सक्दछन्। धैर्यता गर्नुपर्ने दिन हो। प्रतिफलका लागि न्यून प्रतिफल आए तापनि पटक पटकको प्रयासबाट तपाईँले लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रेम जीवनमा भने थोरै उतार चढावको समय देखिएको छ। जीवनसाथी अथवा पार्टनरलाई खुसी पार्नका लागि केही तपाईँका कमजोरीपनाहरू देखा पर्न सक्दछन्। गोपनीयतामा ख्याल राख्नुहोला। तपाईँका कमी कमजोरीहरू प्रति पक्षले पत्ता लगाउन सक्दछन्। यस्तो प्रकारको समय छ। आफूमा कुनै आदत, छुटेका आदत थिए भने पनि पुनः सञ्चालनमा आउन सक्दछन्। खानपानमा विशेष ख्याल राख्नुहोला। आजको दिन गलत कार्यबाट, गलत सङ्गतबाट सावधानी रहनुपर्ने दिन देखिएको छ। आज बन्द व्यापारका लागि पनि समय राम्रो छ। उत्साहित हुने खालको दिन हो। गरेको कामबाट राम्रै प्रतिफल मिल्ला। व्यवसायमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। कृषिमा विशेष गरी सफलता मिल्ने खालको दिन हो। श्रममा आज अलि बढी आफू लागि पर्नुपर्ने दिन देखिएको छ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि फाइदा हुने दिन छ। आज तपाईँ पशुपालन व्यवसायका लागि पनि उत्तम समय देखिएको छ। मेष राशि हुनेहरूका लागि 70% भाग्यबल रहेको छ भने शुभ अङ्क 3 रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन बौद्धिक क्षेत्रमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। बोलीको माध्यमबाट काम बनाउनु पर्ने दिन हो। तर आज पैतृक सम्पत्तिको बाँडफाँडमा पिता पुत्रको सम्बन्धमा केही समस्याहरू देखा पर्ने दिन हो। काम गर्दा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता राख्नुपर्ने हो। शत्रु नजिकै छन् भने प्रतिशोधको भावना छोडिदिनु होला, त्याग्नुहोला। आज मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। कौतूहलता, छटपटी, कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू पनि सिर्जित हुने खालको दिन छ। आज खुसीका पलहरू पनि आउने खालको समय छ। अपत्यारिलो ढङ्गबाट कुनै रकमहरू उठ्न सक्दछन्। धेरै नहौसिनु होला। प्रेम प्राप्तिका लागि आज खर्चमा वृद्धि हुन सक्दछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट गर्दै हुनुहुन्छ भनेदेखि आफूमा कुनै कला कौशल छ, क्षमता छ भनेदेखि प्रदर्शन गर्न सक्नुहुनेछ। आज आफूलाई बजारीकरण गर्न सक्नुहुनेछ। आफ्नो स्वरको प्रशंसा हुनेछ। तपाईँ कलाकारितामा लाग्नु भएको छ भनेदेखि रचनात्मक काम गर्नुहुन्छ, क्रिएसन गर्नुहुन्छ भने आफूमा फुरेको कुराहरू टिपोट गर्ने बानी बसाल्नुहोला। राम्रो योजनाहरू बन्ने खालको दिन पनि रहेको छ। अल्छीपना मात्र बढ्न सक्दछ, अकर्मीयता भाव बढ्न सक्दछ, कामप्रति रुचिहरू घट्ने प्रकारको समय छ। त्यसकारण पनि लक्ष्यमा पुग्नका लागि आज अलिक जोडतोडका साथ लाग्नुपर्ने दिन हो। बन्द व्यापारमा लगानी बढाउँदा सफलता मिल्ने दिन हो। कुनै पनि व्यवसायबाट सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ, तर धैर्यता भने राख्नुपर्दछ। आजको दिन शत्रुसँग बदलाको भाव छोड्नुहोला। त्यसै गरी तपाईँ प्रेम जीवनमा सुखद र राम्रो दिन देखिएको छ। खर्चमा वृद्धि हुन सक्दछ। गृहिणीहरूका लागि स्वास्थ्यमा केही समस्याहरू, परिवारको बहुवृद्धको स्वास्थ्यमा केही खट्नुपर्ने हुन सक्दछ। सामाजिक कामबाट लाभ मिल्ने दिन हो। आज कामहरूलाई मिलाउनका लागि अलिक दौडधुप गर्नुपर्ने हुन सक्दछ। त्यसै गरी आज तपाईँ नोकरी गर्नेहरूका हकमा पनि आफूले कमाएको सञ्चित रकमलाई सञ्चित रकम जम्मा गर्नुहोला, पछिका लागि फाइदा हुने काममा लगानी गर्न सक्नुहुनेछ, लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। परिवारका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि राम्रो समय देखिएको छ। शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पुराना समस्याहरूको अन्त्य हुने दिन हो। आर्थिक उन्नति हुने खालको समय छ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। बिग्रिएका कामहरूलाई सुधार गर्न सक्नुहुनेछ। रोकिएका कारोबारहरू पनि अगाडि बढ्नेछन् भने बिग्रिएका कामहरू सञ्चालनमा आउनेछन्। मनमा उत्साह जाग्ने दिन छ। पारिवारिक मिलनको समय रहेको छ। परिवारमा कुनै सानातिना समस्याहरू देखा परेका थिए भने पनि आज मिलाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र बलियो भन्ने खालको दिन छ। बुद्धिको प्रयोगबाट ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। नयाँ कार्य सुचारू गर्नका लागि विशिष्ट व्यक्तिहरूसँग सहकार्य बढ्ने दिन हो। तन्त्र मन्त्रसँग रिलेटेड केही कामहरू गर्नुहुन्छ भने पनि साधना सिद्धिको संयोग बनेको छ। आज विशेष गरी घर बाहिर रहनुभएका महानुभावहरूले विशेष उन्नति गर्न सक्नुहुनेछ। नकारात्मक जुन सोचहरू थिए त्यसमा पनि केही हटेर जाने खालको दिन छ। सकारात्मक सोचहरूमा वृद्धि हुने दिन छ भने आर्थिक लगानी गर्दा पनि उत्तम समय रहेको छ। व्यापारमा वृद्धि गर्न सक्नुहुनेछ, व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारबाट पनि आजको दिन उत्तम फल प्राप्त गर्न सक्नुहुनेछ। यात्राको सम्भावना भएको दिन छ। मिष्टान्न भोजनको अवसर जुर्ला। परिवारको साथमा बसेर प्रेम जीवनमा पनि बिग्रिएका सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। नयाँ आकर्षण पनि बन्ने खालको समय रहेको छ। पैतृक सम्पत्तिको बाँडफाँडका विषयमा पनि चर्चाहरू चल्ने खालको समय रहेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। पुराना समस्याहरूलाई लिएर भावना र कल्पनामा नहराउनुहोला। नयाँ कामका लागि उत्साहजनक तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। बोलीको माध्यमबाट विशिष्ट व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईँको बौद्धिक क्षमता फराकिलो रहनेछ भने व्यक्तित्वमा विकास हुने खालको दिन छ। पठन पाठन राम्रो रहनेछ। आजको दिन उच्च शिक्षा हासिल गर्नेहरूका लागि विशेष तयारी गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको समय कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने बिहान 8:32 भन्दा पहिले नै शुभ साइत गर्नुहोला, अन्यथा बाटोमा केही समस्याहरू देखा पर्न सक्दछन्। त्यसपछिको समयमा केही अवरोध हुने खालको समय छ। गरेका कामहरूमा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। सानातिना कामहरूमा दौडधुप गर्नु पर्ला। स्वास्थ्यमा खर्च हुन सक्दछ। निर्णायक क्षमतामा कमी कमजोरीहरू देखा पर्न सक्दछन्। नजानेको काममा अगाडि नबढ्नुहोला भने नयाँ लगानीका लागि पनि 8:32 पछिको समयमा उपयुक्त समय छैन। त्यसपछि भने आफूभन्दा विशिष्ट व्यक्तिहरूको सल्लाहलाई पालना गर्नुहोला। अपत्यारिलो ठाउँबाट रकम भने उठ्ने खालको दिन छ। कुनै लगानीको स्रोत पहिला गर्नुभएको थियो भने पहिला गरेको कामको आम्दानीहरू आय स्रोतहरू भित्र्याउन सक्ने खालको दिन छ। आज पठन पाठनमा जाँगर नचल्न सक्दछ भने बन्द व्यापारमा पनि कसैलाई ऋण दिँदै हुनुहुन्छ अथवा ठुलो परिमाणमा लगानी लगाउँदै हुन्छ, जोखिमपूर्ण कामहरू सट्टापट्टा छ भने यस्तो कामबाट अलि सावधानी पुर्याउनु पर्ने दिन हो। स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। अपरिचित व्यक्तिहरूको विश्वास नगरिहाल्नुहोला। गोपनीयता भङ्ग हुने खालको समय पनि देखा परेको छ। आजको दिन प्रेम जीवन दाम्पत्य जीवनमा पनि दिउँसोको समयमा साँझी पख केही सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहेको राम्रो हुनेछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। काम बिग्रन्छ कि भन्ने डरले सताउने खालको पनि दिन छ। कुनै अन्तर्वार्ता ठुलो काममा जाँदै हुनुहुन्छ भने आफूभन्दा बहुवृद्धको आशीर्वाद लिएर आफू अगाडि बढ्नुहोला भने भगवान शिवको स्मरण आराधनाबाट पनि केही ऊर्जामा वृद्धि हुने खालको सङ्केत देखा परेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 60%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन लाभ स्थानमा चन्द्रमा रहने दिन हो। कुनै पनि नयाँ कार्यका लागि उपयुक्त समय छ। लगानी वृद्धि गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि, घराइसी बन्दोबस्तका सामग्रीहरू खरिदका लागि उत्तम समय रहेको छ भने आज नातेदारहरूबाट, आफन्तहरूबाट, विशिष्ट व्यक्तिहरूको साथ र सहयोग मिल्ने खालको समय छ। व्यक्तित्व विकास हुनेछ। कर्म क्षेत्रमा सुधार गर्न सक्नुहुनेछ। लोनको समस्यामा हुनुहुन्थ्यो, ऋणमा तनावमा हुनुहुन्थ्यो भने पनि आजको दिन केही मुक्ति मिल्ने खालको समय छ। गोप्य सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरले तपाईँलाई काममा सघाउनेछन्। जीवनसाथीको सहयोग मिल्नेछ। पारिवारिक समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ भने स्वास्थ्यमा सुधार आउनेछ। प्रेम पार्टनरले तपाईँको कामको महत्त्व बुझ्नेछन्। आज पार्टनरले तपाईँका समस्याहरूलाई पनि सम्बोधन गरिदिनेछन्। दिन सुखद र राम्रो रहेको छ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ भने पठन पाठनमा पनि ध्यान केन्द्रित हुनेछ। परिवारको सहयोग मिल्ने खालको दिन छ। आत्मविश्वासमा वृद्धि हुनेछ। आज नोकरीको क्षेत्रमा पनि राम्रो अवसर छ। चुनौतीहरू पार गर्दै अगाडि बढ्नुपर्ने दिन हो। कामको मूल्याङ्कन हुनेछ। विशिष्ट व्यक्तिले तपाईँको कामको प्रशंसा गर्नेछन्। प्रमोसनको समय पनि रहेको छ। घर बाहिर हुने महानुभावहरूका लागि पनि दिन सुखद र राम्रो देखिएको छ। आर्थिक समस्याहरू थियो, लेनदेनको समस्याहरू थियो भने पनि यसबाट मुक्ति मिल्ने खालको समय रहेको छ। लाभ स्थानमा चन्द्रमा प्रवेश गर्ने दिन हो। साँझी पख घरायसी कामका लागि घर बाहिर जाँदै हुनुहुन्छ भने पनि आज राम्रो सफलता मिल्ने दिन छ। गरेका कामबाट उत्कृष्ट परिणाम मिल्दछ। पेसा वा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ। नयाँ काममा लगानी विस्तार गर्न सक्नुहुनेछ। योजनाहरू बन्ने खालको दिन सुखद र राम्रो रहेको छ। स्वास्थ्य सबल रहनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन कर्म स्थानमा चन्द्रमा प्रवेश गर्ने दिन हो। बिहानी प्रहरको समयमा सानातिना अन्यलता देखा परे तापनि अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। दिन ढल्किँदै जाँदा आत्मविश्वासमा वृद्धि हुनेछ। स्वास्थ्य सबल रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू बिस्तारै हट्दै जानेछन् भने पेसा वा व्यवसायमा देखिएको असजिलो पनि हटेर जानेछ। कर्ममा जुन किसिमका अवरोधहरू थिए ती अवरोधहरू पनि हटेर जाने खालको समय देखा परेको छ। आज बसाई सराईको अवसरहरू पनि जुर्ने दिन छ। ठाउँ स्थानान्तरण हुन सक्दछ। सुखद र राम्रो दिन रहेको छ। त्यसै गरी पठन पाठनमा पनि इच्छा शक्तिमा वृद्धि हुने खालको दिन छ। आज गुरुको राम्रो ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्ला। बन्द व्यापारमा लगानी विस्तार गर्न सक्नुहुनेछ। खरिदका लागि पनि उपयुक्त छ। बिक्री वितरणका लागि उपयुक्त दिन रहेको छ। आज कर्मस्थानमा चन्द्रमा रहँदा तपाईँमा केही जोस जाँगरमा वृद्धि हुनेछ। पेसा व्यवसायमा पनि इच्छा शक्तिमा वृद्धि हुने खालको दिन छ। प्रेम पार्टनरले पनि आज भेटघाटको स्थिति जोड्नेछ। नयाँ ठाउँको अवलोकन गर्ने खालको समय छ भने आर्थिक समस्याहरूलाई सम्बोधन गरिदिने छन्। पार्टनरले कुनै उपहारहरू प्रदान गर्ने खालको समय पनि रहेको छ। त्यसै गरी आज गृहिणीहरूका लागि समेत बिहानी प्रहरको समयमा साझेदारी काममा ध्यान केन्द्रित हुनेछ। समाजको नेतृत्व गर्न सक्नुहुनेछ। सामाजिक कामबाट पनि यहाँले लाभदायक राम्रो दिन रहेको छ। सामाजिक मूल्य र मान्यता प्राप्त गर्न सक्नुहुनेछ भने पेसा व्यवसायबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू हटेर जानेछन्। आज प्रेम सम्बन्ध समधुर रहनेछ। जीवनसाथीको सहयोग मिल्ने खालको दिन छ भने उता कर्म क्षेत्रमा पनि राम्रो रहेको छ। देश प्रदेशमा रोजगार गर्नेहरूका लागि पेसा व्यवसायमा देखिएका समस्याहरू जुन मानसिक उतार चढावहरू थिए ती बिस्तारै हटेर जाने खालको दिन कन्या राशि हुनेहरूका लागि रहेको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा अध्यात्मप्रति रुचि बढ्ने दिन हो। धार्मिक तीर्थस्थलको भ्रमण हुने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति गर्नका लागि केही अन्यलताहरू देखा परे तापनि आज गुरुको आशीर्वाद लिएर अगाडि बढ्दा विशेष लाभ मिल्नेछ। पेसा वा व्यवसायमा कुनै समस्याहरू छन्, जटिल समस्याहरू छन्, नयाँ कार्यमा अगाडि बढ्नु छ भनेदेखि एकपटक योग्य व्यक्तिको परामर्श लिएर अगाडि बढ्नुहोला। मनमा कौतूहलता छटपटी जाग्न सक्दछ। गरेको कामबाट प्रतिफलका लागि धैर्यता गर्नुपर्ने दिन हो। पछिका लागि कुनै कामको अनुभव भने ग्रहण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ। स्वास्थ्यका लागि केही रकमहरू अपुग हुन सक्दछ। आर्थिक समस्याले सताउने दिन हो। दैनिकका काम धन्दामा न्यून प्रतिफल मिल्ने दिन हो। प्रतिफलका लागि प्रतीक्षा गर्नुपर्ने पनि हुन सक्दछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला, जस्तै जुवा तास लटरीमा धननाश हुन सक्दछ। यस्तो प्रकारको समय छ। चोटपटकको पनि संयोग भएको दिन छ। आज पहिले गरेका योजनाहरू त्यति सक्सेस नहुन सक्दछन्। योजनाहरू सफल बनाउनका लागि थोरै दौडधुप गर्नुपर्ने दिन हो। वैदेशिक रोजगार भन्ने जुट्ने खालको दिन छ। आज कुनै भौतिक स्रोत खरिद गर्नका लागि अलि महँगोमा परिने खालको समय छ। जाँचेर बुझेर अवलोकन गरेर अध्ययन गरेर मात्र यहाँले नयाँ कार्यमा लगानी गर्नुहोला, नयाँ काममा लगानी गर्नुहोला। व्यापार व्यवसायका लागि गरिरहेका काममा मात्रै ध्यान पुर्याउनु उचित हुनेछ आजको दिन। नयाँ कामका लागि लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। आफूभन्दा बडा व्यक्तिहरूको आशीर्वाद भने लिन सक्नुहुनेछ। आशिष लाग्ने खालको दिन रहेको छ। भाग्यस्थानमा चन्द्रमा रहने दिन हो। आज आफूले कमाएको रकम थोरै गरिब दुखीलाई दान गर्नाले आफूमा भएका नकारात्मक ऊर्जाहरू न्यूनीकरण हुने खालको समय पनि रहेको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 55%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अप्ठ्यारा कामहरूको नेतृत्व गर्नुपर्ने हुन सक्दछ। जोखिमपूर्ण काममा ध्यान केन्द्रित हुन सक्दछ। अवरोधहरू आउन सक्दछन्। पेसा व्यवसायहरूमा कुनै जटिल कार्यमा सानातिना काममा दौडधुप गर्नुपर्ने दिन हो। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। मनमा असहमति देखा पर्न सक्दछ। आफ्ना पार्टनरहरूसँग, नजिकका व्यक्तिहरूसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। यस्तो प्रकारको समय छ। आज जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। जुवातास लटरीमा धननाश हुन सक्दछ। नजानेको काममा लगानी गर्नु व्यर्थ हुनेछ। आम्दानीका लागि दौडधुप गर्नु परे तापनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले चोटपटकको सम्भावना रहेको छ। स्वास्थ्यका लागि खर्चमा वृद्धि हुन सक्दछ। त्यसकारण पनि धैर्य गर्नुहोला, नआत्तिनुहोला। मनमा कुनै दुविधा छ भने योग्य व्यक्तिको परामर्श लिएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना नजिकका नातेदारहरूबाट पनि धोका हुने खालको समय छ। आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन पनि रहेको छ। पठन पाठनमा कुनै सानातिना समस्याहरूले झुक्क्याइदिन सक्दछ। यस्तो प्रकारको समय छ। विशिष्ट व्यक्तिको गुरुको रायमा अडिग हुनुपर्दछ, निर्देशनमा चल्नुपर्दछ भने परिवारको निगरानीमा रहेर गर्नुपर्ने काम हो आजको दिन। विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले खर्चमा समेत वृद्धि हुनेछ। अनावश्यक सङ्गतबाट र अनावश्यक खानपानबाट सतर्कता अपनाउनुहोला। त्यसै गरी आज घर व्यवहारमा पनि सानातिना अवरोधहरू देखा पर्न सक्दछन्। गृहिणीहरूका लागि स्वास्थ्य समस्याले, परिवारका समस्याले सताउने खालको दिन हो भने जुवातास लट्रीबाट सावधान रहनुहोला। मुद्दा मामिला झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। मनमा क्रोधमा वृद्धि हुन सक्दछ। पिता पुत्रको सम्बन्धमा समेत समस्या देखिएको छ। आज तपाईले धैर्यता राख्नु पर्दछ भने भगवान शिवको आराधना स्मरण गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण हुनेछ भने शुभ अङ्क 8 रहनेछ। भाग्यबल 60% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ कामका लागि प्रस्तावहरू आउनेछन् भने दैनिक काम धन्दाबाट सोचे जस्तै नाफा कमाउन सक्नुहुनेछ। मित्रको सहयोग मिल्नेछ। व्यक्तित्व निखारिनेछ। सजी सजावटमा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउने दिन हो। आज विशेष गरी पार्टनरको भावना बुझ्ने कोसिस गर्नुहोला। पति वा पत्नीको भावना बुझ्नु पर्दछ।
आवश्यकताहरू परिपूर्ति गरिदिन सक्नुहुनेछ। पार्टनरलाई खुसी राख्ने प्रयास गर्नुहोला। पार्टनरको सहयोगबाट पछिका लागि फाइदा हुने कामहरू गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्ने समय छ। भौतिक स्रोत साधनहरू जुटाउने खालको समय पनि देखा परेको छ। पठन पाठनमा पनि रुचि बढ्नेछ। आज प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। रोगबाट पनि मुक्ति मिल्ने खालको दिन छ। स्वास्थ्य सबल रहने खालको समय छ। आत्मविश्वास, मनमा मनोरञ्जनप्रति आकर्षण बढ्ने दिन हो। आज घर बाहिर हुनुहुन्छ भने पनि केही दिगदारी थियो, तनावको स्थिति थियो भने त्यसबाट अलिक माथि उठ्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउने समय रहेको छ। आत्मविश्वास बढ्नेछ भने गरेका कामहरूबाट पनि सफलता मिल्ने सङ्केत छ। आज ठुला बडा व्यक्तिहरूसँग बसेर मिष्टान्न भोजन गर्ने अवसर जुर्नेछ। यात्रामा पनि सुखदायक यात्रा बन्नेछ। त्यसैगरी पेसा व्यवसायमा देखिएको असजिलो हट्ने खालको दिन हो। नोकरी क्षेत्रमा पनि आफूभन्दा विशिष्ट व्यक्तिहरूको समर्थन रहनेछ, सहयोग रहनेछ। काममा प्रमोसनको समय पनि देखिएको छ। त्यसैगरी पुराना मित्रहरू, बाल्यकालका साथीभाइहरूको सहयोग पनि आज मिल्नेछ। मित्रता अगाडि बढ्नेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बढ्ने दिन हो। पारिवारिक स्थिति सबल रहनेछ। आफूमा केही समस्याहरू थियो भने पनि निवारकका लागि प्रयास गर्नुहोला। दिन सुखद र राम्रो रहेको छ। आजको दिन विशेष गरी धनुराशि हुनेहरूका लागि सुखद र राम्रो दिन देखिएको छ। सातौं शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वासमा केही वृद्धि हुने खालको समय छ। शत्रुबाट, रोगबाट मुक्ति मिल्ने खालको दिन हो। प्रतिस्पर्धामा विजयी हुने दिन छ। आर्थिक पक्षहरू सबल रहनेछन्। पारिवारिक समस्याहरूको अन्त्य हुने दिन छ। सरकारी निकायबाट, राज्य पक्षबाट तपाईँको मूल्याङ्कन हुनेछ। निर्णय तपाईँका पक्षमा हुनेछ। कुनै मुद्दा मामिला थियो, झैझगडा थियो भने पनि राज्य स्तरबाट न्याय प्राप्त गर्ने खालको समय देखा परेको छ। आपसी मेलमिलापमा, सम्बन्धमा पनि समस्याहरू थिए भने ती समाधान भएर जानेछन्। खर्च भए तापनि, कुनै भौतिक स्रोतहरू किन्नका लागि खर्च बढे तापनि इच्छा आकांक्षाहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आजको दिन विशिष्ट व्यक्तिहरूको सहयोग र समर्थन रहनेछ। पठन पाठन प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। त्यसै गरी आज कृषि व्यवसायबाट उचित लाभ लिन सक्नुहुनेछ। कृषिमा लगानी गर्दा पनि पछिका लागि फाइदा हुने दिन हो भने आय स्रोतहरू बिक्री वितरणबाट पनि इन्कमका स्रोतहरूमा वृद्धि हुने दिन छ। कृषि व्यवसायबाट पनि मनज्ञ धन कमाउन सक्नुहुनेछ। पशुपालनमा पनि समय राम्रो देखिएको छ। श्रममूलक कामबाट पनि आज उचित मूल्य पाउने दिन छ। विगतका कमी कमजोरीहरू सुधारेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने दिन हो। आज पुराना समस्याहरू अन्त्य हुनेछन्। त्यस्तै आज देश प्रदेशमा नोकरी गर्नेहरूका लागि पनि दिन सुखद र राम्रो रहेको छ। वैदेशिक रोजगारका अवसर पनि जुट्ने खालको दिन छ। आत्मविश्वासमा वृद्धि हुने खालको छ। जग्गा जमिन, घरायसी बन्दोबस्त खरिदका लागि पनि उत्तम समय रहेको छ। उत्तम भाग्यबल मान्न सकिन्छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन उत्तम समय रहेको छ। सकारात्मक ऊर्जामा वृद्धि हुने दिन छ। पुराना समस्याहरूतर्फ ध्यान केन्द्रित नगर्नुहोला। विगतलाई भुलेर वर्तमानलाई मजबुत बनाउने दिन हो। पारिश्रमिकमा केही न्यून प्रतिफलमा चित्त बुझाउनु परे तापनि लक्ष्यमा पुग्नका लागि पछिका लागि कामको टुङ्गो लाग्नेछ। रोजगारका केही अवसरका सङ्केतहरू मिल्ने खालको दिन छ। दैनिक कामधन्दाबाट भने यहाँहरूले नतिजाका लागि प्रतीक्षा गर्नुहोला। आफूले कर्म गर्नुपर्छ, समर्पण भाव राख्न सक्नुपर्दछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। आज विवेकमा वृद्धि हुने खालको दिन छ। गुरुको आशीर्वादबाट विशेष कामको सुरुवात गर्नुहुन्छ भने उत्तम समय रहेको छ। रक्तविकारका समस्याहरू थिए भने पनि बिस्तारै हटेर जानेछ। स्वास्थ्य सुधारिँदै जानेछ। आजको दिन माइग्रेन, डिप्रेसनका समस्याहरूबाट पनि केही हदमा माथि उठ्न सक्नुहुनेछ। बिस्तारै सहजीकरण हुँदै जाने खालको समय स्वास्थ्यका लागि पनि रहेको छ भने आर्थिक मामिलामा पुराना कामले खर्च चलाउन सक्नुहुनेछ। तत्काल लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन आजको दिन पनि। विशेष गरी तपाईँ गरिरहेका कामहरूबाट नै उत्तम परिश्रमबाट नै उत्तम पारिश्रमिक प्राप्त गर्न सक्नुहुनेछ। लगानीका लागि कतै ऋण दिँदै हुनुहुन्छ अथवा ऋण लिएर कुनै नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भने शुभ समयलाई पर्खिएको राम्रो हुनेछ। आजको दिन नातेदारहरू सन्तान पक्षको खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। मामा घरको कामबाट तपाईँले मामाको आशीर्वादबाट भने मामाको योजनाबाट कुनै काम गर्दै हुनुहुन्छ भने त्यसबाट लाभ लिन सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि अथवा बसाइसराईका अवसरहरूका कुराहरू पनि चल्न सक्नेछन्। माङ्गलिक कार्यमा सहभागी हुने पनि संयोग मिल्नेछ। आजको दिन मिष्टान्न भोजनको अवसर जुर्नेछ। मनमा क्रोधहरू छ, रिस राग छ भने नियन्त्रण गर्नुहोला। पारिवारिक जीवन, दाम्पत्य जीवनमा आफ्ना सानातिना कुराहरू कमजोरीहरू देखा पर्न सक्दछन्। आफूले सुधार गरेर अगाडि बढ्नु पर्दछ भने आज कम बोल्ने बानी विकास गर्नुहोला। तपाईँ केही बोल्दै हुनुहुन्छ भने बोलीको कुअर्थ लाग्न सक्दछ। यस्तो प्रकारको समय रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन दैनिक कामधन्दामा केही अवरोधहरू देखा पर्ने खालको समय छ। चुनौतीहरू पार गर्दै अगाडि बढ्नुपर्ने हुन सक्दछ। बन्न लागेका कामहरूमा केही अवरोधहरू, समस्याहरू देखा पर्न सक्दछन्। प्रेम जीवनका पार्टनरको समस्याले मन एकाग्र नरहन सक्दछ। कार्यप्रति ध्यान केन्द्रित नहुन सक्दछ। आजको दिन विशेष गरी आफूमा कमी कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नुहोला। निर्णायक क्षमतामा कमी आउने दिन हो। विशिष्ट व्यक्तिको निगरानीमा मात्र तपाईँ कार्यलाई अगाडि बढाउनु पर्दछ, गुरुको, पिताको। आज पारिवारिक जीवनमा पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ, अन्यलता बढ्न सक्दछ, काममा दुधारको स्थिति आउन सक्दछ, जोस जाँगरमा केही कमी भएको महसुस गर्नुहुनेछ। साधनामा लागेका व्यक्तिहरूका लागि पनि साधनामा विभिन्न अवरोधहरू देखा पर्न सक्दछन्। आत्मविश्वासमा कमी आउन सक्दछ। मनमा छटपटी भन्ने खालको समय हो। कहाँ जाउँ, के गरौँ जस्ता विचारहरू तपाईँमा उत्पन्न हुन सक्दछन्। नआत्तिनु होला। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर तपाईँ दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि केही अशुभतामा न्यूनीकरण हुने खालको समय छ। स्वास्थ्यका लागि केही खर्चमा वृद्धि हुने समय रहेकाले खानपानमा विचार पुर्याउनुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन देखिएको छ। नयाँ बन्धुहरूसँग, नयाँ मित्रहरूसँग सहकार्य गर्दै हुनुहुन्छ भने पनि आज केही स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। यस्तो प्रकारको समय छ। प्रेम पार्टनरसँग गोपनीयता भङ्ग हुन सक्दछ। बसो स्थानको लागि, भेटघाटका लागि अलि उत्तम ठाउँको छनौट गरेर मात्र भेटघाटको प्रक्रियाहरू अगाडि बढाउनु होला। विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले केही खर्चमा समेत वृद्धि हुन सक्दछ। नजानेको काममा लगानी नगर्नुहोला। व्यापार व्यवसायका लागि पनि दैनिक कामधन्दामा मात्र ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आजको दिन नयाँ कामका लागि त्यति उपयुक्त समय देखिएको छैन। उसो त धैर्यता गर्नुहोला। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै म हरि शरण यहाँहरू माझबाट छुट्टिने अनुमति माग्दछु। नमस्ते, शुभ दिन, शुभ समय।